भइसकेपछि उहाँले 5 दिन मात्रै रेस्ट गर्ने मौका पाउनुहुन्छ। अब 5 दिन हिजो उहाँको पार्टी कसरी चलाएको थियो, के गरी चलाएको थियो, I don't know, मलाई मतलब छैन। तर यो 5 दिनपछि चाहिँ रवि लामिछाने कहाँ आउनु पर्यो भन्दा तपाईँको माइतीघर मण्डलामा हामी जस्तो युथलाई लिडरसिप लगेर बाँकी सहकारी पीडितको पैसा चाहिँ ल्याउनु पर्यो। अब 88 अरब खाने, 3 खर्ब खाने खोजिदिनु पर्यो क्या उहाँले। त्यसपछि मात्रै उहाँ तथ्यमा आउनुहुन्छ।
त्यसपछि अब यहाँबाट छुट्यो भने पनि अन्य जिल्लाहरूमा घुमाइन्छ नि त, त्यो त तपाईँ सपोर्ट गर्न त्यहाँसम्म जानुहुन्छ?
मैले अघि नै तपाईँलाई भनिसकेको छ क्या, निर्दोष छ भने उहाँ 75 77 जिल्लामा घुमाए पनि केही फरक पर्दैन। उहाँको त्यो घन्टी भन्ने चिन्ह मात्रै एकदम हिजो कहाँ कुनामा बसेको थियो कतिजनालाई थाहै थिएन। आज हेर्नुहोस् त, घन्टी भनिसकेपछि 77 जिल्ला घन्टीमय बनिदिइसकेको छ होइन। लानुहोस्, 77 जिल्ला लानुपर्छ। 5 जिल्लाले धेरै कुराको चाहिँ फरक परिसकेको छ अहिले होइन। त्यसले गर्दाखेरि मैले भनिहालेँ नि, उहाँ निर्दोष हुनुहुन्छ भने 77 जिल्ला विश्वै घुमाए पनि केही हुनेवाला छैन। दोषी हुनुहुन्छ भने पोखराबाट काफी थियो। प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम उहाँले चलाउनु भयो। जब त्यो च्यानल उहाँले चलाउँदै गरिसकेपछि जनताको मेन पीडाहरू चाहिँ के रहेछ त, यथार्थ कुरा उहाँले बुझ्नु पाइयो कि। जसरी उहाँले बुझ्दै बुझ्दै गरिसकेपछि राजनीतिक क्षेत्रमा उहाँ आउनुभयो मलाई लाग्छ है। अब जसले त्यो जनता सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने प्रोग्राम राख्यो, त्यही मान्छेलाई त्यो मान्छे घाँडो भयो, कुरा बुझ्नुभयो नि। भनिसकेपछि अब जनताको यति धेरै समस्या ल्याइसकेपछि उहाँले एकाएक त्यो सिधा कुरा जनतासँग प्रधानमन्त्री जनतासँग भन्ने प्रोग्राम पनि हट्यो होइन। अब उहाँलाई के लाग्यो भने साँच्चीकै वास्तविक पीडा कहाँ रहेछ त, जनता कहाँ रहेछ त भन्ने कुरा उहाँले प्रश्न बुझ्नुभयो। गाउँ गाउँ, टोल टोल, सहर सहरमा उहाँ छिर्नुभयो। छिरिसकेपछि अब यो समस्याको समाधान चाहिँ म गर्छु, साँच्चीकै यो अब टिभी प्रोग्राम चलाउने भन्दाखेरि पनि रियालिटी रियल हिरो भएर म आउँछु भनेर उहाँले जुन मिसनबाट चाहिँ आज राजनीतिमा छिर्नु भयो नि, त्यही दिनदेखि हामी उहाँलाई हेरिराखेका छौँ होइन। तर हामी पनि एउटा स्वतन्त्र नागरिक चाहिँ के हो भने 2046 सालमा साँच्चीकै म 10-12 वर्षको केटो थिएँ। मलाई राम्रोसँग थाहा छ कि तपाईँको 2046 सालको आन्दोलन मलाई राम्रोसँग थाहा छ। भनेपछि 62 63मा त म आफ्नो हिँडिसकेको थिएँ। सो त्यो बेलामा पनि कसले के गर्यो त भन्ने कुराको प्रश्न छ क्या। यहाँ जनतालाई जे जे पनि ल्याउँछु, एकदम दुनियाँ खालको चाहिँ लालिपपहरू ल्याइदिने, चुनावको अघिल्लो दिन मात्रै। जब चुनावमा उहाँहरू जित्नुभयो त्यसपछि त्यो चिज चाहिँ के रहेछ भने रामायणमा लेखेको त्यो कथा जस्तो मात्रै रहेछ क्या, जुन दिन त्यो भोट उहाँहरूलाई लुट्नु मात्रै थियो कि। अब हामी चाहिँ के भयो भने सजग भयौँ क्या। अब उहाँहरूलाई पटक पटक हामीले भोट दियौँ, उहाँहरूले आश्वासन दिनुभयो, अब उहाँबाट यो देश बन्द।